जे पनि सिक्नुहोस् कसरी युट्युब च्यानलमा तपाईलाई स्वागत छ। आज हामी इन्टरनेट माध्यमबाट चल्ने कुराहरू गर्नेछौँ, जस्तै तपाईको मोबाइलमा सफ्टवेयरहरू कसरी डाउनलोड गर्ने अनि कसरी सदुपयोग गर्ने, तपाईको ल्यापटपमा कसरी सफ्टवेयरहरू डाउनलोड गर्ने, कसरी सदुपयोग गर्ने भन्ने बारेमा कुरा गर्नेछौँ। जस्तै साना साना कुराहरू तपाईले यहाँ सिक्न र सुन्न सक्नुहुनेछ। जस्तै अब म एउटा नयाँ च्यानल खोल्दैछु, त्यहाँ तपाईले कुरा गर्न सक्नुहुनेछ, तपाईले त्यहाँ हेर्न सक्नुहुन्छ कसरी बनाउने र कसरी सिक्ने भनेर तपाईले त्यहाँ हेरेर सिक्न सक्नुहुनेछ। अब म सुरु गर्दैछु, त्यहाँ तपाईलाई म देखाइरहेको छु, सुरु गर्दैछु। तपाई त्यहाँ गएर हेर्नुहोस् र कसरी च्यानलहरू बनाउने र कसरी सिक्ने भन्ने बारेमा सिकाउनेछु। सबैभन्दा पहिला हामीले युट्युब च्यानल कसरी खोल्ने, जिमेल अकाउन्ट कसरी बनाउने भन्ने बारेमा कुरा गर्नेछौँ। तपाईले युट्युब च्यानलमा धेरै युट्युबमा सर्च गरेर हेरिसक्नुभयो होला, हिन्दीमा नेपालीमा धेरैहरू त्यहाँ बताइरहेको हुन्छ how to arrange money, पैसा हामीले कसरी कमाउने युट्युबबाट भनेर तपाईले धेरै त्यहाँ सर्च गरेर पनि हेर्न सक्नुहुनेछ। त्यस्तै तरिका म तपाईहरूलाई सुरुबाट लिएर मैले लास्टसम्म सिकाउन गइरहेको छु। यदि तपाईले सुरुबाट लास्टसम्म मेरो भिडियो हेरिदिनु भयो भने त्यहाँबाट तपाईले केही नयाँ कुराहरू सिक्नुहुनेछ। जस्तै आज म तपाईलाई गुगल अकाउन्ट कसरी बनाउने, how to create Google account. सबैभन्दा पहिला तपाईले ब्राउजर ओपन गर्नुहोस्। ब्राउजर google.com type गरिसकेपछि यहाँ माथिनिर सिङ्गिन छ, इमेज छ, गएर जिमेलमा क्लिक गर्नुहोस्। जिमेलमा क्लिक गरिसकेपछि यस्तो खुल्छ, गुगल भनेर खुल्छ। सिङ्गिनमा क्लिक गर्नुभयो भने म जहाँ माउसले देखाइरहेको छु त्यहाँ सिङ्गिनमा भनेपछि पुरानो आइडीहरू तपाईँले छ भने त्यहाँ सिङ्गिन गर्नुहोस्, यदि छैन भने नयाँ क्रिएट गुगल अकाउन्ट पनि बनाउन सक्नुहुनेछ। जस्तै म यहाँ सिकाउन गइरहेको छु, क्रिएट your Google account भनेको छ। यहाँ पहिला गएर तपाईँले first name, last name, close your user name भन्छ। युजर नेम भनेको तपाईँको आइडी, तपाईँको आइडी हो। यो आइडीमा जस्तै तपाईँले जे पनि नाम राख्नुहुन्छ, म आफ्नो सिरियल नाम राख्दैछु। जस्तै मेरो नाम रविलाल घिमिरे हो। यहाँ तल गएर म आफ्नो च्यानलको नाम राख्दैछु, जस्तै यहाँ देखाइरहेको छु, यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। जे पनि सिक्नुहोस् कसरी भनेर म यस्तो राख्छु। यदि त्यो कसैले बनाएको छैन भने त्यो तपाईँकोमा म्याच गर्छ, बनाएको छ भने त्यहाँ मिल्दैन। यस्तै तरिकाले बनाउनु होला भनेर म यहाँ सुरुवात गर्दैछु। म पनि सिक्ने छु र म अरूलाई पनि सिकाउने छु, म पनि कमाउने छु र अरूलाई पनि म कमाउन, साथीभाइहरूलाई म कमाउन बताइरहेको छु, सिकाइरहेको छु। त्यहाँ भित्र लेखिसकेपछि बाहिर क्लिक गर्नुहोला। यदि बाहिर त्यहाँ रातो आइदियो भने हुँदैन, मेरो रातो आएन भयो। म तल गएर क्रिएट पासवर्ड राख्दैछु। पासवर्ड यस्तो राख्नु कि जिन्दगीभरि सम्झिरहने, कहिले पनि नबिर्सिने पासवर्ड राख्नु होला। यदि तपाईँले पासवर्ड बिर्सिनु भयो भने फेरि तपाईँलाई एकदम गाह्रो हुनेछ। डेट ओभर तपाईँको सही राख्नु होला, भोलि बन्द भयो भने डेट ओभर माग्छ, डेट माग्छ, तारिक माग्छ, इयर्स माग्छ, भनेको साल माग्छ। त्यस्तै तरिकाले तपाईँले त्यहाँ बनाउनु होला। तपाईँले जहाँ पनि गर्दा आफ्नो रियल नाम र रियल आफ्नो डेट ओभर राख्नु होला। जस्तै म एक केटा हो, मेल सेभ गरिरहेको छु। तल गएर मोबाइलमा नम्बर कन्फर्म मागिरहेको छ। यहाँ तपाईँको यहाँ इमेल छैन भने तपाईँले आफ्नो साथीहरूको इमेल मागेर पनि तपाईँले यहाँ प्रयोग गर्न सक्नुहुनेछ तल। जस्तै म यहाँ अब लोकेसन म नेपाली हो, नेपाल चोइस गर्दैछु, कन्ट्री। यहाँ तपाईँले आफ्नो भरिसकेपछि राम्रो हेरेर मात्रै गर्नुहोला। यस्तै यहाँ म नम्बर राख्दैछु, म नम्बर राखेर कन्फर्म भयो है। सबभन्दा पहिला माथि यो अहिले नयाँ चेन्ज भएको छ, राम्रोसँग पढेर के के भनेको छ, के के गर्नुपर्छ भनेर यहाँ देखाइरहेको छ। म यसलाई मैले पढिसकेँ, म एङ्ग्री गरिदिन्छु। एङ्ग्री गरिसकेपछि welcome to Ravilal यसरी लेखेर आयो। यता एरोको चिन्ह दियो, यता साइडमा आर भनेर यहाँ नाम छ भनेर एरोको चिन्ह दियो है। यहाँ मैले confirm to email, confirm to Gmail गरिदिन्छु। युट्युबबाट धेरै नै पैसा कमाइरहेका छन् मानिसहरूले, दिनको सौ हजारौँ। विदेश विदेशमा त, युरोपमा त युट्युब नै उनीहरूको, हाम्रो नेपालमा खेती गरे जस्तै उनीहरूको यस्तै नै खेती नै हुन्छ, उनीहरूको कामै नै यही हुन्छ। टुरिस्टहरू विदेशमा विदेश विदेश जाने, फोटाहरू खिच्ने, भिडियोहरू गर्ने, उनीहरूले अनि त्यसैबाट आफ्नो भिडियो पनि पपुलर बनाएर साथीभाइहरूसँग सेयर गरेर उनीहरूले त्यस्तै गरेर युट्युबबाट पनि पैसा कमाएका छन्। जस्तै युरोप कन्ट्रीमा त युरोपहरूमा जस्तै अमेरिका, स्पेनहरू, यिनी युरोपमा क्यानाडा, यिनीहरूमा त आफ्नो छोराछोरीको सबै फोटोहरू सेयर गर्छन्, भिडियोहरू सेयर गर्छन् युट्युबद्वाराबाट। अनि उनी अलिक टाढा छन् भने युट्युबद्वाराबाटै कुरा गर्छन् र एउटा ग्रुप च्याट बनाएको हुन्छ उनीहरूले फेसबुकको माध्यमबाट सेयर गरेर एउटाको भिडियो एकअर्काले हेर्ने र अर्कोमा कमेन्ट गर्ने र लाइक गर्ने, सब्सक्राइब गर्ने गरिरहेको देखिरहेको छ हामीले युरोपमा। त्यस्तै गरेर धेरै एकजना नेपाली दाजु हुनुहुन्थ्यो, क्यानाडामा हुनुहुन्थ्यो, उहाँले भन्दै हुनुहुन्थ्यो तपाईँले एउटा युट्युब च्यानलको ग्रुप च्याट बनाउनुहोस्, ग्रुप च्याट बनाएर त्यहाँ सबै फेसबुकमा करोडौँ नेपालीहरूले फेसबुक चलाउनुहुन्छ त करोडौँ नेपालीहरूले पनि युट्युब च्यानल खोल्नुभएको छ। कसैले चाहिँ आफ्नो खुसीको गीत सुन्नको लागि मात्रै युट्युब च्यानल खोल्नुभएको छ, कसैले चाहिँ आफ्नो साथीभाइहरूको फोटाहरू खिचेर यस्तो गर्ने यस्तो गर्ने भनेर हाल्नुभएको छ। त्यस्तै युट्युब च्यानलमा पनि मैले धेरै नै भेटेको छु भन्नुभएको थियो एकजना क्यानाडा दाइले। तपाईँसँग यदि टाइम छ, तपाईँले यदि हाँस्य कलाकारहरू हेर्नुहुन्छ, तपाईँले हिन्दी मुभीहरू हेर्नुहुन्छ, तपाईँले हेर्नुहुन्छ भने तपाईँ यहाँ आफ्नो टाइम मिलाएर आफ्नो युट्युबबाट पैसा एरेन्ज गर्न मतलब कमाउन सक्नुहुनेछ। अब हामी जाउँ युट्युब च्यानलको उसमा। युट्युब च्यानल www.youtube.com type गरेर युट्युब च्यानल ओपन हुन्छ। ओपन भइसकेपछि हामी वहाँनिर गएर हेर्ने क्लिक नयाँ नयाँ युट्युब च्यानल खोलौँ, कसरी खोल्ने भन्ने बारेमा म सिकाउनु गइरहेको छु। सबैभन्दा पहिला तपाईँले youtube.com type गरिसके यसरी खोल्छ। यहाँ हेर्नुहोस्, मैले देखाइरहेको छु। खुलिसकेपछि माथि अपलोड सिङ इन हुन्छ, यता साइडमा तल पनि हुन्छ। अहिले हाम्रो यहाँ होम पेज रिचिङ यहाँ केही पनि देखाएको छैन। हामीले युट्युब च्यानल खोलिसकेपछि यहाँ मैले माउसले पनि देखाइरहेको छु, यता तल पनि हुन्छ, यता माथि पनि हुन्छ। तपाईँले अहिले नयाँ बनाउन गइरहेका छौँ। जस्तै मैले क्लिक गरेँ, मैले त्यहाँ सिङ इनमा क्लिक गरेपछि your now तपाईँ जोइन हुन सक्नुहुन्छ यहाँ भनेको छ। तपाईँले त्यहाँ जोइन गर्नुभन्दा पहिला उता गुगलमा गएर साइन इन गर्नुपर्ने हुन्छ। उता जिमेल खोलेर जिमेल साइन इन गरिदिनु भयो भने अटोमेटिक उता युट्युबमा तपाईँले सिङ इन गर्दाखेरि अटोमेटिक देखाउँछ त्यहाँ। अब तपाईँले यहाँ नयाँ बनाउने हो, जस्तै तपाईँको त्यहाँ जिमेल सिङ इन छैन भने, मतलब लगइन छैन भने, मैले त्यहाँ लगइन गर्न बित्तिकै माई च्यानलहरू देखाएँ। म माई च्यानलमा क्लिक गरेँ, युजर your name उसले सोधिरहेछ जो तेरो जिमेलमा नाम छ उही नै नाम राख्ने हो भनेर सोधेको छ। नभए म अर्को तरिका पनि तपाईँलाई यहाँ देखाउन गइरहेको छु, म अर्को तरिका पनि देखाउँछु। यहाँ जस्तै लेखेको छ, मैले यसलाई क्यान्सल गरेँ। म क्यान्सल गरेर म फेरि यतै उसमा गएँ, माथि एउटा गोल छ चिन्ह आइरहेछ त्यहाँ मेरो इमेल आइडी देखाइरहेछ। म गएर क्रिएट स्टुडियोमा जान्छु। Your must create channel to upload video, create a channel भनेको छ। तपाईँले यहाँ नयाँ खाता खोल्न सक्नुहुनेछ र भिडियो नै अपलोड गर्न सक्नुहुनेछ भनेर भनेको छ। यहाँ तपाईँले फेरि उसमा गएर जस्तै यो मैले यो नाम चाहँदैन, म आफ्नो युट्युबको नाम राख्न चाहन्छु, त्यहाँ देखाइरहेछ। त्यही भएर मैले जे पनि म सँगै लेख्दैछु तर अलग अलग हुन्छ होइन। जे पनि सिक्नुहोस् कसरी कसरी म नेपालीमा पनि लेखेर हेर्छु, यो नेपालीमा पनि म्याच गर्छ कि गुगलको जो ऊ हो प्रोग्राम हो, म अनि गुगलको प्रोग्राम हो, म यहाँ हेर्दैछु। तपाईँलाई नेपाली कसरी डाउनलोड गर्ने भन्ने बारेमा म एउटा सफ्टवेयर बनाउँछु र म तपाईँलाई देखाउँछु। जे पनि सायद खाँदैन होला, त्यही पनि म ट्राई गर्दैछु। यो इङ्ग्लिसमा लेख्ने नेपालीमा अटोमेटिक आइरहन्छ। कतिपय साथीहरूले फेसबुकमा पनि सेयर गर्नुभएको हुन्छ, मलाई कतिपयले सोधिरहनुपर्छ, म क्रिएट गरिदिन्छु यहाँ गएर। ए म्याच गरेन, प्लिज इन्टर your name भनेको यो म्याच गरेन, म यसलाई हटाइदिन्छु। यसलाई हटाइदिएँ भने हटाइदिएँ, क्रिएट भएपछि ए भयो, नेपाली चाहिँ गर्दो रहेछ। पछि राख्न मिल्छ होला सायद, पछि ट्राई गर्नेछु म। यो नाम चेन्ज राख्न मिल्छ कि मिल्दैन। अहिले हामीले यहाँ नयाँ च्यानल खोल्यौँ, हामीसँग केही पनि छैन, न भिडियो छ न केही छ। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ, यहाँ केही पनि छैन।
अब तपाईँ युट्युबमा गएर क्लिक गर्नुहोस्। युट्युबमा गएर क्लिक गरेपछि यो अब यता म यता अरब कन्ट्रीतिर भयो भएर सबै अरबीमा देखाइरहेको छ तल। यहाँ खै केही पनि छैन। अब जस्तै म my channel click गरेँ, अब यहाँ पनि हेर्नु जे पनि सिक्नुहोस् कसरी भनिन्छ। यता गएर सब्सक्राइब गर्न सक्नुहुनेछ। यहाँ हाम्रो च्यानलमा सब्सक्राइब गर्नुभयो भने मैले नयाँ नयाँ भिडियोहरू अपलोड गरेको तपाईँको इमेलको नोटिफिकेसनको द्वाराबाट आउनेछ र तपाईँले नयाँ नयाँ कुराहरू सिक्नुहुनेछ। जे पनि सिक्नुहोस्, म यहाँ जे पनि धेरै कुराहरू जे पनि हाल्नेछु। अब जस्तै मोबाइल इन्टरनेटको बारेमा हाल्नेछु, अनि उसको बारेमा पनि हाल्नेछु, फेसबुकहरूको बारेमा, धेरै सफ्टवेयरहरू कसरी डाउनलोड गर्ने, सफ्टवेयरहरू कसरी सिक्ने भन्ने बारेमा हाल्नेछु। हस्, यतिले आजको भिडियोमा यति नै। तपाईँलाई म अरू नयाँ नयाँ कुराहरू पनि सिकाउनेछु। तपाईँले मेरो च्यानल सब्सक्राइब गर्दै जानुभयो भने तपाईँले नयाँ नयाँ कुराहरू सिक्न सक्नुहुन्छ। मैले युट्युब च्यानल कसरी खोल्ने भन्ने, यो गुगल अकाउन्ट कसरी बनाउने, नयाँ खाता र नयाँ दुई युट्युब च्यानलमा कसरी खोल्ने भन्ने बारेमा मैले सिकाइरहेको अहिले। हस्, यति नै, धन्यवाद।